आज पनि तपाईहरुले चाहिँ युट्युबको न्यू अपडेट बारे बताउन गइरहेको छु। आज तीनटा अपडेट तपाईहरुले चाहिँ बताउने छु। जुन अपडेट तपाईहरु चाहिँ नयाँ युट्युबर होस् या पुरानो युट्युबर होस् सबैलाई काम लाग्ने नै अपडेट हो। त्यसैले एउटा तपाई क्रिएटर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नु सब्स्क्राइब गर्न नबिर्सनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईले चाहिँ पाउन सक्नुहुन्छ र तपाईले च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। युट्युबले बेला बेलामा पोलिसी चेन्ज गरिरहेको हुन्छ र त्यो पोलिसी या अपडेट एकदम महत्त्वपूर्ण हुन्छ। युट्युबमा बेला बेलामा चाहिँ आफ्नो पोलिसीहरू चेन्ज गरिरहेको हुन्छ र त्यसमा अपडेटहरू पनि बेला बेलामा चाहिँ अपडेटहरू पनि चेन्ज गरिरहेको हुन्छ। त्यसैले तपाईहरु चाहिँ क्रिएटर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने क्रिएटरहरूको लागि एकदम महत्त्वपूर्ण छ। तपाईहरुले यो कुरा जान्नुहुन्छ भने पक्कै तपाईहरुलाई चाहिँ फाइदा हुन सक्छ। सबभन्दा सुरुको अपडेटमा तपाई हेर्न सक्नुहुन्छ, सब तपाईले त्यसपछि तपाईले चाहिँ एनालिटिक जान सक्नुहुन्छ। एनालिटिकमा गएर तपाईले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको च्यानलको एनालिटिक हो। त्यसमा तपाई हेर्न सक्नुहुन्छ यसरी ट्रेन्डिङ आइरहेछ, ओभरभ्यू आइरहेछ, कन्टेन्ट आइरहेछ, अडिसन आइरहेछ। यसरी तपाईले चाहिँ आफ्नो एनालिटिक हेर्न सक्नुहुन्छ। र तपाईले कुनै पनि भिडियोमा ओके गर्नुहुन्छ भने तपाईँको यहाँ सम्पूर्ण यसरी तपाईँको सो गर्छ भने तपाईले यसरी नै तपाईँको सो गरिरहेको हुन्छ, यसरी सो भइरहेको हुन्छ। कुनै पनि भिडियोको तपाईँले एनालिटिक गर्न चाहनुहुन्छ भने यस्तो हुँदैन। अब चाहिँ केही चाहिँ तपाईँको अपडेट हुँदैछ, तपाईँले चाहिँ आफ्नो भिडियोको जसरी यो कुनै पनि भिडियोको तपाईँले एनालिटिक हेर्न चाहनुहुन्छ भने तपाईँले यसरी चाहिँ सो गर्दैन, तपाईँ हेर्न चाहिँ यसरी चाहिँ तपाईँको सो गर्छ। यसरी नै तपाईँको चाहिँ सो हुनेछ। हेर्नुहोस्, यसरी तपाईँको सो गर्छ। पहिला यसरी नै सो गर्दै थियो भने अब चाहिँ तपाईँको जस्तै यो तपाईँको कुनै पनि भिडियोको तपाईँले एनालिटिक हेर्न चाहनुहुन्छ भने यो यसरी तपाईँको सो गर्छ। हेर्नुहोस्, यसरी तपाईँको यो तपाईँको थम्बनेलहरू पनि कुन भिडियो हो त्यो सम्पूर्ण तपाईँले यसरी थाहा पाउनुहुन्छ। र यसरी तपाईँको सेम तपाईँको ओभरभ्यू पनि आउन सक्छ, रिच आउन सक्छ, एनिमेट आउन सक्छ। तर तपाईँको चाहिँ जुन भिडियोको तपाईँले एनालिटिक हेर्न चाहनुहुन्छ त्यसको तपाईँको यसरी थम्बनेलमा यसरी तपाईँको थम्बनेल पनि सो गर्छ र तपाईँलाई थाहा हुन्छ, आफूलाई थाहा हुन्छ कुन भिडियोको चाहिँ एनालिटिक मैले चाहिँ हेरिरहेको छु भनेर सम्पूर्ण कुरा थाहा हुन्छ। पहिलाको अपडेटमा चाहिँ यसरी कुनै पनि भिडियो सो गर्दा यसरी नै सो गरिरहेको हुन्छ। जस्तै तपाईँको यहाँ 27 7 दिनको, यहाँ 28 दिनको यसरी तपाईँको सो गर्थ्यो भने अब चाहिँ तपाईँको जुन भिडियोको एनालिटिक हेर्न चाहनुहुन्छ त्यसको चाहिँ यहाँ थम्बनेल पनि यसरी आयो भने तपाईँलाई सजिलो हुन्छ कि मैले चाहिँ यो भिडियोको चाहिँ एनालिटिक हेरिरहेको छु भनेर सजिलो हुन्छ। र यस्तै फाइदा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, किनकि सजिलो हुन्छ हामीलाई। कहिलेकाहीँ हामी चाहिँ चेक गर्दाखेरि कुन भिडियोको चेक गरिरहेको छ त्यो थाहै हुँदैन, तर अब चाहिँ यस्तो अपडेट आइरहेको छ, त्यसैले पक्कै तपाईँलाई चाहिँ केही न केही फाइदा हुनेछ। त्यसपछि तपाईँले चाहिँ दोस्रो अपडेट हेर्न सक्नुहुन्छ। दोस्रो अपडेटमा हेर्न सक्नुहुन्छ यसरी मेरो चाहिँ यो चाहिँ च्यानल हो, हेर्न सक्नुहुन्छ। यसमा मेरो चाहिँ यहाँ यसरी तपाईँ हेर्नु सब्सक्राइब तपाईँको चाहिँ हेर्नुहोस् यसरी सब्सक्राइब देखिरहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 2780 सब्सक्राइब यसरी भएको छ भने तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र यसभित्र यसमा पनि तपाईँको चाहिँ कसले त तपाईँलाई सब्सक्राइब गरेको छ त्यो सम्पूर्ण कुरा तपाईँलाई थाहा पाउनुहुन्छ। तर अहिले यस्तो हुँदाखेरि तपाईँले चाहिँ कसले सब्सक्राइब गरेको छ कसले गरेको छैन त्यो थाहै छैन। जो च्यानलको ओनर हुनुहुन्छ उहाँले चाहिँ सम्पूर्ण कुराहरू थाहा पाउनुहुन्छ, कसले सब्सक्राइब गरेको छ कसले अनसब्सक्राइब गर्यो त्यो सम्पूर्ण तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। तर अहिलेको जुन अपडेट छ, जुन अहिलेको सिस्टम छ, त्यो सिस्टममा तपाईँले चाहिँ कसले मलाई चाहिँ सब्सक्राइब गर्यो भनेर कसैले थाहै हुँदैन। अबको अपडेटमा चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अबको अपडेटमा हेर्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको एउटा च्यानल हो भने यो तपाईँको एउटा च्यानल हो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तल त लेखिरहेको हुन्छ त सी your subscribers भनेर लेखिरहेको हुन्छ। र तपाईँले यसैलाई ओके गर्ने बित्तिकै यसलाई ओके यो ठाउँमा तपाईँले ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यसरी तपाईँको सो हुन्छ, यसरी सम्पूर्ण तपाईँको चाहिँ सो हुन्छ। जतिवटा तपाईँले सब्सक्राइब गरेछ सबैको यसरी लिस्ट आउँछ। यसरी तपाईँको एक एक गरेर तपाईँको यसरी लिस्ट आइरहेको, 1 2 3 यसरी 4 गर्दा यसरी चाहिँ लिस्टहरू आइरहेको हुन्छ कि तपाईँले चाहिँ कसले सब्सक्राइब गरेको छ भनेर, यसमा कसले सब्सक्राइब गरेको छ भनेर तपाईँलाई चाहिँ थाहा हुन्छ। जसले सब्सक्राइबर सिस्टम अफ गरेको छ भने त्यसको सो हुँदैन र जसले अफ गरेको हुँदैन त्यसको सबै सम्पूर्ण सबैको चाहिँ यसरी सो हुन्छ। त्यसैले यसमा केही न केही तपाईँलाई चाहिँ कसले सब्सक्राइब गरिरहेको छ, कसले गरिरहेको छैन, कसले अनसब्सक्राइब गर्यो त्यो सम्पूर्ण कुरा तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। यसो पनि हामीलाई फाइदा नै हुन्छ, किनकि हामीलाई थाहा हुन्छ कि कुन क्याटेगोरीले हामीले सब्सक्राइब गर्यो त्यही अनुसार पनि हामीले भिडियो बनाउन सक्छौँ र हाम्रोमा भ्युज बढी आउन सक्छ। किनकि अहिले हामीलाई थाहै छैन कुन क्याटेगोरीले हामीले सब्सक्राइब गर्यो कुन क्याटेगोरीले गरेन त्यो थाहै हुँदैन। तर यस्तो सिस्टम आयो भने पक्कै हामीले चाहिँ धेरै नै हामीलाई महत्त्व हुनेछ र हामीलाई थाहा हुँदाखेरि हामी त्यही अनुसारको हामीले भिडियो बनाउन सक्छौँ र यसबाट पनि हामीलाई धेरै नै महत्त्व हुनेछ। त्यसपछि तपाईँले चाहिँ तेस्रो अपडेट हेर्न सक्नुहुन्छ। तेस्रो अपडेटमा तपाईँले चाहिँ जस्तै सपोज कसैले चाहिँ यो लाइभ गरिरहेको छ भने कसैले चाहिँ यसरी यो लाइभ गर्छ भने त्यो लाइभ गर्दाखेरि तपाईँले जसले लाइभ बसिरहेको हुन्छ त्यसको चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टासम्म बसिरहेको हुन्छ, तर त्यसमा तपाईँको चाहिँ ब्रेकको टाइमै थिएन। तर अहिलेको सिस्टममा तपाईँ हेर्न सक्नुहुन्छ यो 1 मिनट लिन सक्नुहुन्छ, 3 मिनट लिन सक्नुहुन्छ, यसरी 5 मिनटसम्म पनि तपाईँले ब्रेक टाइम लिन सक्नुहुन्छ। यसमा के फाइदा हुन्छ भन्दाखेरि धेरै लामो समय हुँदाखेरि तपाईँले ब्रेक गर्न चाहनुहुन्छ भने त्यस त्यसको ठाउँमा तपाईँले यो जुन टाइम छ तपाईँले 1 मिनट, 3 मिनट, यो 5 मिनटसम्मको यो टाइम दिन्छ, त्यो टाइममा तपाईँले चाहिँ आफ्नो भिडियोहरू प्ले गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ तपाईँको भिडियोमा जुन एडहरू चलिरहेको हुन्छ त्यो एडहरू पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँको ब्रेक टाइममा तपाईँले एड चलाउनु भयो भने तपाईँलाई चाहिँ धेरै नै तपाईँलाई चाहिँ फाइदा हुन सक्छ र ब्रेक टाइममा तपाईँले आफ्नो भिडियोहरू पनि सो गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। तपाईँको च्यानलमा कति भिडियो छ त्यो सम्पूर्ण भिडियोमा तपाईँले चाहिँ कुन हो तपाईँले चेक गरी गरी तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ। त्यसैले यो ब्रेक टाइम भनेको यो 1 मिनट, 3 मिनट, 5 मिनट धेरै नै फाइदाजनक हुन्छ। जसले लाइभ बस्छ त्यसको लागि एकदम नै महत्त्वपूर्ण हुनेछ। त्यसैले तपाईँहरू पनि यो केही न केही मात्रामा चाहिँ सबै क्रिएटरहरूको लागि फाइदाजनक हुनेछ। यसरी नै तपाईँले तिनवटा अपडेटको सदुपयोग गर्न सक्नुहुन्छ। अहिले त सुरु त भएको छैन, तर केही सिस्टमहरू चाहिँ अपडेट भइरहेछ र पक्कै यो सिस्टमहरू पनि आयो भने हामीलाई फाइदा नै हुनेछ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोस् कि तपाईँलाई अपडेट कस्तो लाग्यो भनेर। पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।